यहाँबाट हाम्रो श्रद्धाञ्जली चलाउने कार्यक्रम सुरु हुन्छ। कालेबुङ नगरपालिकाका सम्पूर्ण भाइस प्रेसिडेन्ट सँगसँगै अन्य जति पनि पार्षद पार्षदहरू हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्दछु र यहाँनिर मेरोमा जति पनि लिस्टहरू यहाँनिर आएको छ म उहाँहरूको नामहरू पढेर सुनाउनु। प्राइमेरी टिचर्स अर्गनाइजेसन, चालक महासङ्घ जुस्लो, United Employees Association, Primary Private Teachers Association, Chamber of Commerce, विभिन्न स्कुलहरूलाई पनि तयारी भएर बसिदिने म आग्रह गर्दछु। यस पनि गर्नेछ। विशेष शहीद परिवारलाई जग्गा दिनुहोस्, तपाईँहरूले शहीद परिवारलाई जग्गा दिनुहोस्। विशेष शहीद परिवारका सदस्यहरूले अगाडि गएर Lingsi High School, Rockwell Academy, Saint Joseph Convent, the Grand Home, CST, विशेष शहीद परिवारलाई।
शहीद त्यति बेला मात्रै याद आउँछ जति बेला चुनाव जित्नुपर्छ, त्यति बेला शहीदको याद आउँछ। फेरि चुनाव जितिसक्यो, शहीद भुलिन्छ, फेरि परिवारलाई भुलिन्छ। अघि रवि प्रधान भाइले साह्रै उत्तम कुरा यहाँ मैले राख्यो। मैले यो कुरो 21 तारिकको दिन पनि धरमतालामा भनेको थिएँ, शहीदको न त जात हुन्छ न त धर्म नै हुन्छ। र आज त्यसलाई अझ पुष्टि गरेर भन्छु, शहीदको न त राजनैतिक दलै हुन्छ, त्योदेखि पनि माथि हुन्छ शहीद। त्यसले गर्दाखेरि हामी एक दिन उहाँले दिएको आहुति, उहाँले दिएको बलिदान हाम्रो सन्तानलाई, हाम्रो भावी पिँढीलाई जुन भविष्यको बाटो निर्माण गरिएको छ, त्यो बाटो निर्माण गरिदिने ती महान सपुतहरूलाई सम्झिँदाखेरि मासुको चोक्टा चोक्टा जस्तो अलग अलग भएर नगरौँ। एक दिन आफूले आफ्नो राजनैतिक रङ घरमै छोडेर यो पवित्र स्थलमा आइदिउँ, कसैले मनमा खोट नराखिदिउँ, किनभने ती शहीदले आज जसले बलिदान दिए, न त त्यो शहीदले जीएनएलएफलाई हेरेर दिएको थियो, न त गोर्खा जनमुक्ति मोर्चालाई हेरेर दिएको थियो, न त गोर्खालीलाई हेरेर दिएको थियो, न त कर्मापालाई हेरेर दिएको थियो, न त भारतीय जनता पार्टीलाई हेरेर दिएको थियो। र त्यो शहीदले आफ्नो बलिदान दिएको थियो भने समग्र गोर्खे सन्तानको लाई दिएकोले गर्दाखेरि एउटा गोर्खे सन्तानको नाताले कमसेकम एक दिन 27 तारिकको दिन गोर्खे सन्तान भएर यस पुण्य स्थलमा, चाहे कालिम्पोङमा होस्, चाहे खरसाङमा होस्, चाहे दार्जिलिङमा होस्, चाहे मिरिकमा होस्, एक जग्गा भेला भइदिने म फेरि पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरेर मैले अघि भने आँकडा किन लिनु पर्यो, आज मैले मेरो पार्टीको महासचिव साथै जिटिएको चेयरम्यान अनित थापाज्यूलाई पनि तपाईँ जहाँ पनि शहीद दिवस मान्नु हुँदैछ, मैले कालिम्पोङमा गरेको घोषणा तपाईँले मेरो घोषणा त्यहाँ पनि पढिदिने मैले अनुरोध गरेको थिएँ र उहाँले गर्नुभयो होला सायद। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, 1247 जनामा कतिजनाले त्यस बेला आफ्नो सन्तान गुमाउँदाखेरि त्यो परिवारलाई 8,000 मात्रै पाए, कतिजनाले पाएनन्, कतिजनाले 10,000 पाए, कतिजनाले पाएनन्, कतिजनाको परिवारले नोकरी पाए या पाएनन् पनि, धेरैजनाले ग्यासको एजेन्सी दिन्छु भनेर वचन दिएको पनि पर्याप्त मात्रामा अहिले युट्युबतिर देख्ने गर्छौँ। कतिजनाले शहीद परिवारलाई भने पेट्रोल पम्प दिनुपर्छ भनेर पनि भन्ने कुरा गरे, अत्तलै पनि त्यो पनि अहिलेसम्म पुरा भएको मैले देखिनँ। अनि मुखले मात्र यस्तो खालके वचन नदिएर कर्ममा पनि जानुपर्छ। र आज तपाईँहरूलाई यस पुनित अवसरमा अनि मेरो यस जग्गामा आउनुको औचित्य पनि यही थियो र यही विशेष सन्देश समग्र शहीद परिवारलाई दिनु थियो र आज म यहाँ उपस्थित छु र त्यो भन्न चाहन्छु। सबोर्डिनेट सेलेक्सन बोर्ड जसले ग्रुप बी, ग्रुप सी र ग्रुप डी जिटिएको गर्न सकिन्छ, रिक्रुटमेन्ट गर्न सकिन्छ, उहाँलाई नोकरी दिलाउन सकिन्छ। साथसाथै अन्य विभागहरूमा पनि रिक्त स्थानहरू छ, त्यसको पनि हाम्रो अर्डर आउनेवाला छ। साथै दार्जिलिङ हिल युनिभर्सिटीमा करिबन प्रोफेसरदेखि लिएर अफिसरदेखि लिएर साधारण ग्रुप डीसम्मको स्टाफ यदि मङ्पुमा गर्न परे कमसेकम 3000देखि 4000को त्यहाँ रोजगारको अवसर छ। हामी कहाँ यत्रो रोजगार अवसर आउँदाखेरि 1247 जना मात्र परिवार छन्। उहाँलाई आफ्नो योग्यता अनुसार तपाईँहरूले अप्लाई गरिदिनुहोस्। तपाईँहरूलाई प्रथम पङ्क्तिमा हो उहाँले दिएको प्राण, उहाँले दिएको बलिदान, उहाँले दिएको आहुति 5000 र 10,000 र 8,000 र 20,000ले पुग्दैन। अनि हामीले प्रदान गरेको नोकरी पनि पर्याप्त नहोला उहाँले दिएको देनलाई। तथापि एउटा शहीद परिवारलाई सही सम्मान गर्नको निम्ति यो एउटा तुच्छ अठोट एउटा गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि जिटिएको तर्फबाट गरिदिएका छौँ। तपाईँहरूलाई बेसी लामो पनि झुन्डाएर राख्दैनौँ। अर्डर आइसकेको छ हाम्रो सबर्डिनेट सेलेक्सन बोर्डको, केवल एउटा त्यसको कमिटी बनिनुपर्छ जसमा चेयरम्यानहरू हुनुपर्छ अनि त्यो बोर्ड बनिसकेपछि यहाँको रिक्त स्थानमा गर्छ। तर तपाईँको योग्यता अनुसार तपाईँको परिवारको एक परिवार एकजनाले योग्यता अनुसार पाउँछ। तर यसमा चाहिँ सम्पूर्ण पार्टीका साथसाथै समाज सङ्घ संस्थाले ती परिवारहरूको कुनै सदस्य चाहिँ नछुटियोस् अनि डुप्लिकेसी पनि नहोस्, किनभने सही जग्गामा सही परिवारले पाएको हुनुपर्छ। म आज यहाँ तपाईँहरूलाई वचन दिन चाहन्छु। अनि जहाँ पनि तपाईँहरूले शहीद परिवारबाट उहाँहरू आउँछ, उहाँले एउटा कागजपत्र प्रमाण स्वरूप पठाइदिनुहोस्। अनि हामी कुनै पनि होस्, चाहे उहाँ पढेको छ, उहाँहरूको एडुकेसन राम्रो छ भने उहाँले यदि प्रोफेसरै गर्नु सक्छ भने पनि हामी हालिदिएका हुन्छौँ, अफिसरै गर्नु सक्छ भने पनि हालिदिएका हुन्छौँ। तर उहाँको शैक्षिक योग्यता कम छ, क्लास 10 छ, क्लास 8 मात्रको छ भने पनि कहीँ न कहीँ ग्रुप डीमा त्यो स्तरको काम हामी अवश्य दिएको हुन्छ, प्रदान गरेको हुन्छौँ। यही वचन तपाईँहरूलाई दिनु थियो र मेरो प्रथम यहाँनिर कालिम्पोङको शहीद वेदीमा आएर आज भन्नु पनि मेरो, किनभने 88देखि यता मेरो यहाँ प्रथमपल्ट हो। अरू जग्गा म मनाउने गर्थेँ, श्रद्धाञ्जली अर्पण गर्ने गर्थेँ र यो जग्गा 27 जुलाईमा यहाँनिर 13 जना हाम्रो सन्तानले प्राणको आहुति दिएकोले गर्दाखेरि यो घोषणा पनि, घोषणा मात्र होइन वचन पनि म यही जग्गाबाट दिनुपर्छ भन्ने हेतुले म कालिम्पोङमा उपस्थित भएको हो।